हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले टमाटरको अमिलो पिरो टक्क परेको चटनीको रेसिपी लिएर आएकी छु, अचारको रेसिपी। यो अचार बनाउन एकदमै सजिलो छ अनि खाँदा पनि एकदमै स्वादिलो हुन्छ। हजुरहरूले फुल भिडियो हेर्नुभयो भने, भिडियो स्किप नगरिकन हेर्नुभयो भने मैले यो टमाटरको चटनी अचार कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ। अब म यो चटनी बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। टमाटरको अमिलो पिरो ट्वाक्कको चटपटा चटनीको रेसिपी लिएर आएकी छु अथवा अचारको रेसिपी लिएर आएकी छु। मैले चाहिँ यहाँ आफूलाई कति आवश्यक पर्छ त्यो अनुसार टमाटरलाई लिएकी छु। मैले यहाँ 3टा टमाटर लिएकी छु। यसलाई अब म बिचदेखि हल्का कट गर्छु यसरी। यहाँ मैले 3टै टमाटरलाई कट गरिसकेकी छु। अब यसलाई बोइल गर्नुपर्छ। यहाँ टमाटरलाई बोइल गर्नको लागि मैले पानी बसालिसकेको छु एउटा भाँडामा। पानी पनि तातिसकेको छ। अब यसमा म यो टमाटरलाई राख्छु। अब यो टमाटरलाई म एकछिन कभर गरेर 3-4 मिनट पाक्नको लागि छोडिदिन्छु। यहाँ टमाटर उमालेको बोइल गरेको पनि 3-4 मिनट भइसक्यो। यसको कभर खोल्दैछु म। टमाटर पनि एकदम राम्रोसँग पाकिसकेको छ। अब यो टमाटरलाई म निकाल्छु। अब यो टमाटरलाई म निकाल्छु प्लेटमा। यहाँ मैले टमाटरलाई पनि प्लेटमा निकालिसकेँ। अब यो टमाटरलाई म एकैछिन सेलाउनको लागि राख्छु। यहाँ चटनीमा राख्नको लागि मैले एउटा प्याजलाई लिएकी छु, 3टा हरियो खुर्सानी अनि यहाँ मैले धनियाँ पत्ता पनि लिएकी छु। अब यसलाई म कट गर्छु। अब यहाँ म यो प्याजलाई मसिनो गरी काट्छु। मैले चाहिँ एउटा प्याजलाई लिएकी छु। यहाँ मैले मसिनो गरी प्याजलाई पनि काटिसकेकी छु। अब यहाँ मैले हरियो खुर्सानीलाई काट्छु। हजुरले पिरो कतिको खानुहुन्छ त्यही अनुसार खुर्सानीलाई राख्न सक्नुहुन्छ। खुर्सानी पनि काटिसकेँ। अब म यो हरियो धनियाँ पत्तालाई काट्छु मसिनो गरेर। अब यो टमाटर पनि सेलाइसकेको छ। यसको म बाहिरी कभर यसरी बोक्रालाई निकाल्छु। यहाँ टमाटरको सबै बाहिरी कभर मैले निकालिसकेकी छु। अब यो टमाटरलाई मैले मसिनो गरेर यही चपिङ बोर्डमा यो चक्कुको सहायताले मसिनो बनाउँदैछु, काट्दैछु। यसरी बनाएको यो टमाटरको चटनी एकदमै स्वादिलो टेस्टी हुन्छ। यो टमाटरलाई मैले एकदम मसिनो गराइसकेकी छु। अब यसलाई एउटा कटोरीमा राख्नुपर्छ। यहाँ मैले एउटा कटोरी लिएकी छु अचार मिक्स गर्नको लागि चटनीलाई। अब यो चपिङ बोर्डमा चक्कुले मसिनो गरी काटेको यो टमाटरलाई मैले यो कटोरीमा राख्दैछु। अब यो टमाटरमा मैले मसिनो गरी काटेको प्याजलाई राख्छु। अब यसमा हरियो खुर्सानीलाई पनि राख्छु। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। अब यसमा म यो चिल्ली फ्लेक्सलाई पनि राख्छु।
हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। मैले यहाँ आधा चम्चा नुनलाई राख्दैछु। यो खाइराख्ने नुन, डेली युज गर्ने नुन। आधा चम्चा यो ब्ल्याक साल्ट बिरे नुन, कालो नुनलाई पनि राख्छु। यसले एकदमै फ्लेभर ल्याउँछ, टेस्टी स्वादिलो बनाउँछ अचारलाई। नुन चाहिँ अब आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ। यहाँ मैले चटनीमा राख्नको लागि 10-12 दाना टिमुरको दानालाई कुटेकी छु, यसलाई पनि राख्छु। यो टिमुरको फ्लेभर पनि अचारमा एकदमै स्वादिलो हुन्छ। अझ अमिलो बनाउनको लागि मैले कागती, आधा कागतीलाई ल्याएकी छु। यो पुरै कागतीको रस चाहिँ म राख्दिनँ, 4-5 थोपा मात्रै राख्छु। अब यसको माथिदेखि म हरियो धनियाँ पत्तालाई पनि राखिदिन्छु। अब यो सबैलाई मैले राम्रोसँग मिक्स गर्छु। यसरी बनाएको अचार एकदमै टेस्टी हुन्छ, स्वादिलो हुन्छ एकदमै। यहाँ मैले यो टमाटरको चटनीलाई पनि मिक्स गरिसकेकी छु। अब यसलाई म अर्को कटोरीमा फेरि खनाउँछु, सर्भ गर्छु। यहाँ एउटा कटोरीलाई लिएकी छु, यसमा अब यो टमाटरको चटनीलाई राख्न गइरहेकी छु। चटनी खानको लागि रेडी भइसक्यो। यसलाई रोटीसँग, भातसँग खान सकिन्छ। अनि कहिलेकाहीँ तरकारी नभएको बेला पनि यसरी यो चटनी बनाएर खाँदा एकदमै स्वादिलो मिठो हुन्छ। हजुरले दाल पकाउने अनि यो चटनी बनाउने। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू, सबैजनालाई एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। Bye bye, have a nice day, bye bye.